नमस्ते सबैजनालाई, welcome to account शिक्षा। सो आजको भिडियोमा हामी क्लास 12 रि-एक्जाम 2083 बारे डिस्कसन गर्नेछौँ। सो यो भिडियो चाहिँ मैले हाम्रो जति पनि स्टुडेन्ट्सहरू अब यो श्रावणको 2 र 3 गते रि-एक्जाम दिन जाँदै हुनुहुन्छ, उहाँहरूको लागि भनेरै मैले प्रिपेयर गरेको। सो आजबाट मैले यो क्लास 12 रि-एक्जाम 2083 सिरिज भनेर 12 दिनको स्केड्युल बनाएर आजबाट सुरु गर्नेछु। सो आज चाहिँ हाम्रो डे 1 रहनेछ। सो यो 12 दिनको स्केड्युलमा मैले हजुरहरूलाई अब रि-एक्जाममा पास हुनको लागि कुन कुन च्याप्टर्सहरू पढ्नुपर्ने, कुन च्याप्टर्सहरू एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ, त्यो च्याप्टर्सहरू मात्र कभर गर्ने गरी यो 12 दिनको स्केड्युल प्रिपेयर गरेको छु। सो हजुरहरूले पनि भिडियो हेर्दा डे 1, डे 2 गरेर सिरियल वाइज हेर्नुभयो भने तपाईँलाई बुझ्नमा अलि सहज पर्नेछ। र अब ढिला नगरिकन आजको भिडियो, हाम्रो डे 1 भिडियो चाहिँ सुरु गरौँ। अब आज डे 1मा मैले हजुरहरूलाई पहिला यो सिलेबस देखाउन चाहेँ। अब रि-एक्जाममा जानु भएपछि अब पहिल्यै तपाईँले एक्जाम अपियर गर्नुभएको भएर मैले ग्रिड र सिलेबसको बारे एकदमै डिटेलमा चाहिँ गएन, तर हामीलाई कुन कुन च्याप्टर्सहरू इम्पोर्टेन्ट छ भनेर त्यो हजुरलाई भन्नको लागि मात्र मैले यो सिलेबस रेडी पारेको। सो तपाईँले यो 12को एकाउन्टलाई, सब्जेक्टलाई हेर्नुभयो भने यसलाई मेजर हामीले चारवटा सेक्सनमा डिभाइड गरिएको छ है। हाम्रो पहिलो सेक्सन भनेको कम्पनी एकाउन्टिङ। सो कम्पनी एकाउन्टिङमा टोटल हामीले पाँचवटा च्याप्टर्स हेर्नुपर्छ। सो कम्पनी एकाउन्टिङले हामीलाई एक्जाममा टोटल 12 मार्क्स दिन्छ। सो अब रिएक्जाममा तपाईँलाई सब्जेक्टमा, हैन, यो च्याप्टर्सहरूमा प्रब्लम छ भने यो कम्पनी एकाउन्टलाई तपाईँले नहेर्दा पनि you can easily get pass marks, you can minimum तपाईँले 40 मार्क्स त यो सबै स्किप गर्नुभए पनि ल्याउन सक्नुहुनेछ। अब यो कम्पनी एकाउन्टिङ पछि हाम्रो सेकेन्ड युनिट छ फाइनान्सियल स्टेटमेन्ट, अथवा यसलाई हामीले फाइनान्सियल एकाउन्टिङ पनि भन्छ। अब यो चाहिँ हाम्रो सबैभन्दा इम्पोर्टेन्ट सेक्सन रहनेछ है। अब यो फाइनान्सियल स्टेटमेन्टलाई तपाईँले हेर्नुभयो भने यसमा हाम्रो चारवटा च्याप्टर छ, final account, financial statement, worksheet अनि क्यास फ्लो स्टेटमेन्ट। यो क्यास फ्लोबाट पनि हामीलाई 8 मार्क्सको क्वेसन आउँछ भने यो फाइनान्सियल स्टेटमेन्टबाट पनि हामीलाई 8 मार्क्सको क्वेसन आउँछ। यहाँ वर्कसिटबाट 5 अनि फाइनल एकाउन्टबाट 5 मार्क्स गरेर अनि अलिअलि यहाँबाट हाम्रो तिनवटा सर्ट सर्ट न्युमेरिकल पनि आउने गरेको भएर टोटल तपाईँलाई यो सेक्सनले, यो चारवटा च्याप्टरले मात्र 29 or 30 marks त तपाईँलाई यो चारवटा च्याप्टर्सबाट नै आउनेछ। त्यही भएर अब हामीले आज डे 1बाट यो रिएक्जामको लागि पढ्दा चाहिँ हामीले यो सेक्सनबाट सुरु गर्नु पर्यो। पहिला यो चारवटा च्याप्टर्समा तपाईँले एकदमै राम्रो कमान्ड बनाउनु भएपछि त्यसपछि मैले तपाईँलाई अलिअलि थ्योरी च्याप्टर्सतिर लग्नेछु है। अब हाम्रो यो चाहिँ थर्ड सेक्सन, जसलाई हामीले कस्ट एकाउन्टिङ भन्छ। अब यो कस्ट एकाउन्टिङमा, हैन, च्याप्टर्स चाहिँ हाम्रो थुप्रै छ, तर पढ्दाखेरि यो कस्ट एकाउन्टिङ भन्नेबाट हामीलाई 5 मार्क्सको एउटा थ्योरी आउँछ। यो एकाउन्टिङ फर मेटेरियल भन्ने, यसमा पनि हामीलाई 3 प्लस 2 गरेर एउटा 3 मार्क्सको थ्योरी, एउटा 2 मार्क्सको न्युमेरिकल आउँछ। सो यो पनि एकदमै सजिलो च्याप्टर हो। इन्भेन्ट्री म्यानेजमेन्टबाट हामीलाई 1 मार्क्सको एउटा एकदम सजिलो न्युमेरिकल आउँछ। एकाउन्टिङ फर लेबरबाट पनि यो पनि सजिलो छोटो एउटा न्युमेरिकल छ, ओभरहेड, हैन। अब यो चाहिँ तपाईँले अहिले नहेर्नुभयो हुन्छ, रिएक्जाममा प्रिपेयर गर्दै हुनुहुन्छ भने। अनि यो कस्ट रिकन्सिलिएसन 3 मार्क्स, यो चाहिँ हामीले कभर गर्छौँ because this is very easy compare to other chapters. So अब यो फाइनान्सियल स्टेटमेन्टबाट मैले तपाईँलाई यो चारवटा च्याप्टर पढाउने छु। अनि कस्ट एकाउन्टिङबाट अलिअलि थ्योरी, हैन, थ्योरी आउँछ यहाँबाट। अनि थ्योरी अनि यो कस्ट रिकन्सिलिएसन 3 मार्क्सको एउटा न्युमेरिकल पनि गराउने छु। अनि हाम्रो जुन यो फोर्थ सेक्सन छ नि, यसलाई कम्प्युटर एकाउन्टिङ भन्छ। यसमा हामीले दुईटा च्याप्टर पढ्नुपर्छ। यो चाहिँ कम्प्लिट थ्योरी च्याप्टर हो। यहाँबाट तपाईँलाई 5 प्लस 1, एउटा 5 मार्क्सको थ्योरी, एउटा 1 मार्क्सको थ्योरी। यहाँबाट 5 आयो भने यहाँबाट 1 आउने भयो, अनि यहाँबाट 5 आयो भने माथिबाट 1 आउने भयो। सो टोटल तपाईँलाई 6 मार्क्स चाहिँ यहाँबाट आउनेछ। सो यसरी तपाईँको टोटल 75 मार्क्समा यदि तपाईँले यो फाइनान्सियल एकाउन्टिङको चारवटा च्याप्टर हेर्नुभयो भने 30 मार्क्स यहाँबाट कभर गर्न सक्नुभयो। अनि कस्ट एकाउन्टिङलाई तपाईँले अलि राम्रोसँगै थ्योरीहरू हेरेर जानुभयो भने यो 5 मार्क्स भयो, यहाँ 5 मार्क्स भयो, 10, 13 भयो, यो 14 भयो, अनि यहाँ तपाईँले 6 मार्क्स। सो यो सबै टोटल गर्यो भने तपाईँले अल टुगेदर हैन 52, 54, 55 मार्क्सको क्वेसन त मजाले एटेम्प्ट गर्न सक्नुहुनेछ। यो सबै कम्पनी एकाउन्टलाई छोड्दा पनि तपाईँले 40, 45 मार्क्स चाहिँ सजिलै एकाउन्टमा ल्याउन सक्नुहुनेछ। त अब यो चाहिँ हाम्रो कुन कुन च्याप्टर्सहरू पढ्ने भनेर यो चाहिँ मैले हजुरहरूलाई भनेको। अब सो आजको क्लासबाट चाहिँ मैले फर्स्टमा यो फाइनेन्सियल स्टेटमेन्टको, यो फाइनल एकाउन्ट होइन, म फाइनेन्सियल स्टेटमेन्टबाट सुरु गर्न जाँदैछु है। फाइनल एकाउन्टमा तपाईँलाई अलिकति फर्म्याट बढी हेर्नुपर्छ, तर फाइनेन्सियल स्टेटमेन्टमा त्यति साह्रै धेरै रुल्सहरू के पनि छैन। त्यही भएर म यहाँबाट तपाईँलाई सुरु गरेर यो डे वानमा हामी फाइनेन्सियल स्टेटमेन्टको मल्टी स्टेप र ब्यालेन्स सिटको एउटा क्वेसन गर्छौँ। अनि सेकेन्ड डेमा पनि फाइनेन्सियल स्टेटमेन्टकै क्वेसन गर्छ। अब 2 दिन यसको क्वेसन गरेपछि फाइनल एकाउन्ट, त्यसपछि वर्कसिट अनि क्यास फ्लो स्टेटमेन्टमा यसरी हाम्रो 12 दिनको स्केड्युल चाहिँ कम्प्लिट हुनेछ। अब यो बाहेक तपाईँलाई अरू एक्स्ट्रा भिडियोजहरू पनि हेर्नु छ भने हैन, मैले मेरो च्यानलको प्लेलिस्टमा यो सबै च्याप्टर्सहरूको सेपरेट भिडियोजहरू पनि अलरेडी अपलोडेड छ। सो एक्स्ट्रा हेर्न चाहनुहुन्छ भने तपाईँले त्यो भिडियोजहरू पनि गएर हेर्न सक्नुहुनेछ। सो अब आजको क्वेसनतिर लागौँ। सो आज जस्तै कि मैले भने हैन, today we are doing multi step। म फाइनेन्सियल स्टेटमेन्टबाट सुरु गर्दैछु। सो यो फाइनेन्सियल स्टेटमेन्टको क्वेसन चाहिँ मैले हाम्रो अस्मिता publication old is gold page number 296बाट लिएको। यो हाम्रो जहिले पनि क्वेसन नम्बर 20मा आउँछ हैन, ग्रुप सीमा आउने क्वेसन हो, 8 मार्क्सको। अनि तपाईँले बुकमा हेर्नुभयो भने यो मैले सिडिसीको मोडल क्वेसनबाट लिएको है, यो 2078 को मोडल क्वेसनबाट लिएको क्वेसन हो। एकदमै सजिलो छ। सो आज फर्स्ट डेको लागि तपाईँले यसलाई राम्रोसँग बुझ्नुभयो भने अब भोलिदेखिको क्वेसन्सहरू अझै बुझ्नमा तपाईँलाई हेल्प हुनेछ है। So this is how the question looks like। Question छ भने तपाईँ पेज नम्बर 296मा जान सक्नुहुनेछ, अस्मिता पब्लिकेसन। अब यदि बुक छैन भने यही क्वेसनलाई स्क्रिनसट गरेर अनि म सँगसँगै क्वेसन तपाईँले स्टार्ट गर्न सक्नुहुनेछ। ल, अब यो चाहिँ हाम्रो क्वेसन भयो। अब म तपाईँलाई के भन्न चाहन्छु भन्दा यो हाम्रो मल्टी स्टेपको क्वेसनमा हामीलाई एउटा ट्रायल ब्यालेन्स दिएको हुन्छ एक्जाममा हैन, क्वेसनमा। ट्रायल ब्यालेन्समा चाहिँ हाम्रो दुईटा साइड हुने भयो, एउटा डेबिट साइड अनि अर्को चाहिँ हाम्रो क्रेडिट साइड। अब तपाईँले के याद गर्नुपर्छ, यो डेबिट साइडमा जति पनि हाम्रो आइटम्सहरू दिएको छ यो कि त हाम्रो एक्सपेन्सेस हुँदो रहेछ। अब एक्सपेन्सेस भएन भने यो पक्कै पनि हाम्रो के हुन्छ, एसेट्स हुन्छ। तपाईँले यो सम्झिनुपर्छ है, कि त खर्च भएन भने के हुँदो रहेछ, यो सम्पत्ति हुँदो रहेछ। अनि ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा जति पनि आइटम्सहरू छ त्यो सबै हाम्रो लागि कि त इन्कम, आम्दानी हुन्छ। अब इन्कम भएन भने त्यो हाम्रो लागि लाइबिलिटिज हुन्छ, हाम्रो तिर्नुपर्ने, हाम्रो दायित्व, हाम्रो बोझ र हाम्रो बर्डन हुन्छ है। सो डेबिट साइडमा एक्सपेन्सेस र एसेट दिएको हुँदो रहेछ अनि क्रेडिट साइडमा हामीलाई इन्कम र लाइबिलिटिज दिएको हुँदो रहेछ। अब क्वेसनले तपाईँलाई एउटा मल्टी स्टेप बनाउने भन्छ अनि अर्को चाहिँ तपाईँलाई क्लासिफाइड ब्यालेन्स सिट प्रिपेयर गर्ने भन्छ। सो यो मल्टी स्टेपमा हामीले प्रफिट र लस क्यालकुलेसन गर्ने हो। त्यही भएर यो मल्टी स्टेप प्रिपेयर गर्दा मैले यसमा के मात्र रेकर्ड गर्छु, एक्सपेन्सेस एन्ड इन्कम। यसमा चाहिँ मैले आम्दानी र खर्चलाई मात्र रेकर्ड गर्छु, किनकि मेरो इन्कम स्टेटमेन्टबाट मैले क्यालकुलेट गर्ने भनेको प्रफिट र लस हो। अब यो ब्यालेन्स सिटको कुरा गर्दा ब्यालेन्स सिटले त हाम्रो कम्पनीको आर्थिक अवस्था देखाउँछ, त्यही भएर ब्यालेन्स सिटमा चाहिँ मैले रेकर्ड गर्ने कम्पनीको एसेट्स अनि कम्पनीको लाइबिलिटिजहरू है। अब यो चारवटा टर्म चाहिँ तपाईँलाई आउनु पर्यो, एक्सपेन्सेस, इन्कम, एसेट र लाइबिलिटी। अब यदि यो चारवटा टर्म्समै कन्फ्युजन छ भने मैले यो फर्स्ट भिडियो, यो एक्सपेन्सेस, एसेट, इन्कम, लाइबिलिटी, यो मैले अलरेडी च्यानलमा अपलोड गरेको पनि छु। म डिस्क्रिप्सन बक्समा यसको लिङ्क पनि राखिदिनेछु। हजुरहरूले यो भिडियोमा गएर यो बेसिक कन्सेप्ट पनि बुझ्न सक्नुहुनेछ। ल, अब हामीले सबैभन्दा पहिला चाहिँ के प्रिपेयर गर्नु पर्यो? एउटा मल्टी स्टेप प्रिपेयर गर्नु पर्यो। सो मैले चाहिँ फर्म्याट पहिल्यै रेडी गरेर राखेको छु। हजुरहरूले यसरी फर्म्याट बनाउन सक्नुहुनेछ है। अब सबैभन्दा माथि तपाईले मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेर राख्नु पर्यो अनि तल फर the year ended कहिले प्रिपेयर गरिन्छ, जहिले पनि वर्षको अन्तिममा गरिन्छ है। एन्डेड 30th चैत्र 2076 मा हामीले प्रिपेयर गर्नु पर्यो। अब यो मल्टी स्टेपको चाहिँ हाम्रो फिक्स फर्म्याट छ। अब यदि तपाईलाई अझै पनि मल्टी स्टेपको फर्म्याटमा कन्फ्युजन छ, फर्म्याट तपाईले जान्नु भएको छैन भने मेरो डिस्क्रिप्सन बक्समा म लिङ्क राखिदिन्छु। यो फाइनान्सियल स्टेटमेन्टको फर्म्याट मैले अलरेडी च्यानलमा अपलोड गरेछु, तपाईले त्यो भिडियो पहिला हेरेर मात्र क्वेसन सल्भ गर्न सक्नुहुनेछ है। ल, अहिले चाहिँ म फर्म्याटतिर गएन, म डाइरेक्ट क्वेसन सल्भ गर्नेतिर जान्छु। अब यो हाम्रो मल्टी स्टेपलाई यसको फर्म्याटमा तपाईले हेर्नुभयो भने हामीले जहिले पनि केबाट सुरु गर्नुपर्छ मल्टी स्टेपलाई? सेल्सबाट। सो यहाँ मैले सबैभन्दा माथि के राखेँ? सेल्स रेभेन्यू भनेर राखेँ। सेल्स भनेको त हाम्रो इन्कम हो नि त, हामी कम्पनी हो, हाम्रो सेल्स के हो? इन्कम। सो इन्कम खोज्न तपाई ट्रायल ब्यालेन्सको डेबिट साइडमा जाने कि क्रेडिट साइडमा जाने भन्दा तपाई त क्रेडिटमा जानु पर्यो। हेर्नुहोस् त, यहाँ इन्कम लेखेछु मैले। अब क्रेडिट साइडमा गएर तपाईले सेल्स हेर्नुहोस् त, ल यहाँ दिएछ हामीलाई हैन। ल सेल्स कति दिएछ? सो भ्याल्यु तपाईले हेर्नुभयो भने सेल्स भनेर हामीलाई क्वेसनले कति दिएछ? 3,90,000। अब सेल्स लेख्ने बित्तिकै तपाईले ठ्याक्क अपोजिट साइडमा गएर सेल्स रिटर्न छ कि छैन भनेर खोज्नुपर्छ कि। कहिले कहिले त हामीले बेचेको सामान फिर्ता आउँछ नि त, सामान बेच्दाखेरि आम्दानी, त्यही भएर क्रेडिट साइडमा गयो, तर हामीले बेचेको सामान फिर्ता आयो भने ठ्याक्क यसको अपोजिट साइडमा बस्छ। सो डेबिट साइडमा गएर तपाईले कुनै पनि किसिमको रिटर्न छ कि छैन हेर्नुहोस् त। ल यहाँ हामीलाई रिटर्न दिएको छैन, सो छैन भने हामीलाई सेल्स रिटर्न छैन भनेर बुझ्नु पर्यो। सो मैले सेल्स रेभेन्यू यहाँ डाइरेक्ट बाहिर कलममा गएर 3,90,000 भनेर मैले यहाँ चढाइदिएँ है। अब यो सेल्स रेभेन्यू तपाईले लेख्नु भएपछि मसँग यहाँ एउटा रेडिमेड हैन यो फर्म्याट चाहिँ ह्यान्डी छ। सो यो मैले तपाईलाई यहाँ भिडियोमा पनि स्क्रिनमा पनि सो गर्दैछु, तर तपाईले भिडियो गएर हेर्नुभयो भने सजिलो हुन्छ है। ल हेर्नुहोस् त, अब सेल्स रेभेन्यूमा सेल्स रिटर्न माइनस गरेपछि, तर यो if given मात्र दिएको छ भने, सो यो क्वेसनमा त दिएन हामीलाई। सो अब जुन भ्याल्यु आउँछ नि आउटर कलममा, यही मेरो के भयो? नेट सेल्स भयो। सो यो केसमा चाहिँ we do not have any sales return. Sales return छैन भने यो 3,90,000 नै हाम्रो के हुने भयो? नेट सेल्स हुने भयो। अब हेर्नुहोस् त फर्म्याटमा, अब यो सेल्समा मैले केलाई घटाउनु पर्दो रहेछ? कस्ट अफ गुड सोल्डलाई घटाउनु पर्दो रहेछ। अब कस्ट अफ गुड सोल्ड निकाल्दा तपाईले केलाई सम्झिनुपर्छ? ट्रेडिङ एकाउन्टलाई सम्झिनुपर्छ। जुन हजुरले फाइनल एकाउन्टमा ट्रेडिङ एकाउन्ट प्रिपेयर गरेको थियो नि, त्यो ट्रेडिङ एकाउन्टलाई सम्झिनुपर्छ है। अब यदि फेरि हैन मलाई त फर्म्याट हैन मलाई त फाइनल एकाउन्ट नै आउँदैन, मैले त पढेकै छैन भन्नुहुन्छ भने म यहाँ यसमा के के आउँछ यो पनि तपाईलाई भनिदिन्छु। सो सेल्समा हामीले केलाई घटाउनु पर्दो रहेछ? कस्ट अफ गुड सोल्ड। यो चाहिँ तपाईले याद गर्नुपर्छ है, less cost of goods sold. So सबैभन्दा पहिला सेल्स रेभेन्यू लेखे। सेल्स रेभेन्यूमा हामीले केलाई माइनस गर्दो रहेछ? कस्ट अफ गुड सोल्डलाई घटाउँदो रहेछ। अब यो कस्ट अफ गुड सोल्ड निकाल्ने तरिका के हो भन्दा मैले यहाँ सर्टमा लेखिदिएँ है। पहिला मलाई ओ चाहिन्छ, ओ पछि मैले पी खोज्छु, पी पछि मलाई दुईटा सी चाहिन्छ, त्यसपछि मलाई डब्लु चाहिन्छ। सो OPCCW भन्छु। ओ भनेको ओपनिङ स्टक, पी भनेको पर्चेज, सी भनेको क्यारेज इनवर्ड, अर्को सी भनेको कस्टम ड्युटी, अनि डब्लु भनेको हाम्रो वेजेस, अनि अझै एउटा यहाँ आउँछ सी भनेको क्लोजिङ स्टक। सो तपाईले यदि फाइनल एकाउन्टको ट्रेडिङ एकाउन्टको फर्म्याट तपाईलाई आउँदैन भने तपाईले यो वर्डहरू हैन यो टर्महरू सम्झेर पनि तपाईले cost of goods sold find गर्न सक्नुहुनेछ है। ल अब OPCCWC चाहियो नि त मलाई। सो पहिला के चाहियो मलाई? ओ चाहियो। अब ओ खोज्न म क्वेसनमा जान्छु। सो अहिले हेर्नुस् त, अब अहिले मैले के घटाउन खोजेछु? Cost of goods sold. Cost भनेको त मेरो खर्च हो। सो खर्च जति सबै मेरो ट्रायल ब्यालेन्स क्वेसनको कुन साइडमा दिएको हुन्छ? डेबिट साइडमा। सो मैले डेबिटमा मात्र हेर्नु पर्यो कि म क्रेडिट साइडमा अहिले गएन है, म डेबिट साइडमा गएँ। सो फर्स्टमा मलाई चाहिँदो रहेछ ओ। ल हेर्नुहोस् त, यहाँ ओ भनेको opening stock. So opening stock भनेर मलाई डाइरेक्ट क्वेसनले कति दिएछ? 40,000। सो यो 40,000को एन्ट्री चाहिँ तपाईँले यहाँ गर्नु पर्यो। सो यहाँ गएर मैले सबैभन्दा पहिलो आइटम चाहिँ के राखेँ? यहाँ ओपनिङ स्टक भनेर राख्छु। ल, कति रे हाम्रो ओपनिङ स्टकको भ्याल्यु? 40,000 भनेर दिएछ है। ल, अब ओपनिङ स्टक पछि मलाई अर्को आइटम के चाहिँदो रहेछ? पी। पी भनेको पर्चेस, यो चाहिँ तपाईँले सम्झिनुपर्छ है। ल, अब पी पर्चेस भनेको पनि हाम्रो खर्च। सो कुन साइडमा खोज्न जान्छु म? डेबिट साइडमा। ल, अब डेबिट साइडमा गएर हेर्नुहोस् त, अब जुन जुन आइटम भयो त्यसलाई यसरी टिक लगाइदिनु, सजिलो हुन्छ है। ल, अब हेर्नुहोस् त, पी भनेको पर्चेस। अब पर्चेस त हामीलाई दिएको रहेछ। ल, कति दिएछ पर्चेसको भ्याल्यु हेर्नुहोस् त, 2,50,000। अब पर्चेस आएपछि फेरि तपाईँ अपोजिट साइडमा पनि जानुपर्छ है। अब कहिले कहिले हामीले पर्चेस भनेको सामान किन्नु, अब कहिले कहिले त हामीले किनेको सामान डिफेक्टिभ परेर फिर्ता गर्छौँ नि त, होइन? सो क्रेडिट साइडमा गएर पर्चेज रिटर्न अथवा रिटर्न आउटवर्ड भनेर कुनै आइटम छ कि छैन, ल हेर्नुहोस् त, यहाँ दिएको रहेछ, होइन? ल, कति छ पर्चेज रिटर्न हेर्नुहोस् त, ल 5,000। सो यो पर्चेजमा पर्चेज रिटर्नलाई चाहिँ तपाईँले के गर्नुपर्छ? माइनस गर्नुपर्छ है। सो पर्चेज गरेर कति थियो मेरो पर्चेजको भ्याल्यु? 2,50,000। सो यहाँ 2,50,000 मैले इनर कलममा राखेँ। अब यसमा चाहिँ केलाई घटाउनु पर्दो रहेछ? मैले पर्चेज रिटर्नलाई घटाउनु पर्यो, होइन? सो यहाँ लेस पर्चेज रिटर्न भन्छु। कति रे हाम्रो पर्चेज रिटर्न? 5,000 चाहिँ रिटर्न रहेछ। सो यो दुईटा माइनस गर्दा मेरो यो आउटर कलममा कति गयो? 2,45,000। ल हेर्नुहोस् त, मेरो पी पनि भयो है। अब पी पछि मेरो अर्को आइटम के छ हेर्नुहोस् त, सी। सी भनेको के रहेछ? क्यारेज। अनि अर्को सी भनेको के रहेछ? Custom duty. अनि अर्को डब्लु भनेको के रहेछ? वेजेस रहेछ। सो मलाई यो तिनवटा आइटम खोज्नु पर्यो। अब एउटा सी क्यारेज, एउटा सी कस्टम ड्युटी अनि एउटा डब्लु भनेको वेजेस। ल हेर्नुहोस् त, यहाँ कतै पनि क्यारेज भनेर दिएछ र मलाई क्वेसनमा? डेबिट साइडमा खोज्नु पर्यो है, किनकि अहिले म त कस्ट अफ गुड्स सोल्ड हेर्दैछु नि त, खर्च खोज्दैछु। ल, अब क्यारेज भन्ने छैन, कस्टम ड्युटी पनि छैन, अब डब्लु भनेको वेजेस, वेजेस पनि छैन। सो भनेपछि हाम्रो यो क्वेसनमा हामीलाई सी पनि दिएछ छैन, कस्टम ड्युटी पनि छैन, वेजेस पनि छैन। अब लास्टमा मलाई के चाहिँदो रहेछ? सी। अब यो सी भनेको चाहिँ हाम्रो क्लोजिङ स्टक हो कि। सो अब यो सबै आइटमलाई प्लस गरेर तपाईँले क्लोजिङ स्टकलाई चाहिँ के गर्नुपर्छ? माइनस गर्नुपर्छ। ल हेर्नुहोस् त, अब क्लोजिङ स्टकको भ्याल्यु हामीलाई कति दिएछ? एडिसनलमा दिएको हुन्छ है। र क्लोजिङ स्टक कति भन्छ? 55,000। सो यो 55,000को एन्ट्री तपाईँले यहाँ गर्नु पर्यो। 55,000 यहाँ राखेँ, तर यसलाई प्लस गर्ने कि माइनस? यो चाहिँ माइनस गर्ने आइटम हो है। सो मैले यहाँ फेरि लेस लेखेर क्लोजिङ स्टक भनेर राखिदिएँ, क्लोजिङ स्टक। ल, अब यति गरेपछि हाम्रो कस्ट अफ गुड्स सोल्ड निकाल्दा आउने आइटम्सहरू यति नै हो। अब सबैको एन्ट्री भएपछि अब यसलाई मैले 40 र 2,45,000 जोड्नु पर्यो अनि 55,000लाई के गर्नु पर्यो? मैले माइनस गरिदिनु पर्यो। ल, अब तपाईँले क्यालकुलेसन गर्नुहोस् त। ल, 40,000 र 2,45,000 अनि माइनस 55,000 गर्दा हाम्रो ठ्याक्कै यता कति आउँदो रहेछ भन्दा 2,30,000 आउँदो रहेछ, होइन? सो यो साइडमा तपाईँले 2,30,000 लेख्नु पर्यो है। यहाँ 2,30,000 भनेर लेखेँ। अब यो 2,30,000 जुन मेरो आछ नि, यही मेरो के हो? यहाँ मैले लेख्दै सिओजिएस। सिओजिएस भनेको के रहेछ? कस्ट अफ गुड्स सोल्ड आयो। अब यो कस्ट अफ गुड्स सोल्डलाई तपाईँले केसँग घटाउनु पर्छ हेर्नुहोस् त। ल, माथि सेल्स रेभेन्यू, अघि मैले सेल्समा minus cost of goods sold भनेको थिएँ नि त। अब यो 3,90,000मा तपाईँले 2,30,000 घटाउनु भयो भने यहाँ हाम्रो आउँदो रहेछ 1,60,000 आउँदो रहेछ। अनि यो 1,60,000लाई मैले के नामले बोलाउँछु भन्दा I call this as a gross profit भन्नुपर्छ है यसलाई। ल भन्नुहोस् त, सो केमा के माइनस गरेपछि ग्रस प्रफिट आउँदो रहेछ? सेल्समा COGS लाई घटाउनु भयो भने के आउँदो रहेछ? ग्रस प्रफिट आउँदो रहेछ। अब यो ग्रस प्रफिट आएपछि तपाईले यसमा लेस गर्नुपर्छ। केलाई लेस गर्ने भन्दा अपरेटिङ एक्सपेन्सेसलाई लेस गर्नुपर्छ है। अब अपरेटिङ एक्सपेन्सेस भनेको मेरो कम्पनी लाग्दा लागेको सबै खर्चलाई के गरिदिनुपर्छ? घटाउनुपर्छ। अब यो कम्पनी चलाउँदा मेरो दुई किसिमको खर्च लाग्छ। अब पहिलो खर्चलाई हामीले भन्दो रहेछ अफिस एन्ड एडमिनिस्ट्रेटिभ। अब फेरि मैले रिपिट गर्दैछु, तपाईलाई यदि फर्म्याटमा डाउट छ भने पहिला फर्म्याटवाला भिडियो हेरेर मात्र क्वेसनमा आउनु होला है। अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, ल यो चाहिँ हाम्रो पहिलो खर्च। सो यो अफिस एन्ड एडमिनिस्ट्रेटिभमा हामीले अफिसको खर्च र एडमिनिस्ट्रेटिभ खर्चहरूलाई सो गर्छ। अब हेर्नुस् त, यहाँ खर्च जति त सबै हाम्रो डेबिट साइडमा हुन्छ नि त। र डेबिट साइडमा हेर्नुभयो भने ल अफिस रिलेटेड खर्चहरू के के हुन्छ भन्दा यहाँ मैले अलिकति स्याम्पल चाहिँ तपाईलाई देखाएँ हैन, स्क्रिनमा हेर्नुस् त। ल यो salary, rent, telephone charge, insurance, general expense, audit fee, printing stationery, legal expenses, यहाँ repair, maintenance, trade expenses, depreciation, expired हैन, यो सबै हाम्रो अफिसको खर्च है। अब अफिस पछि हाम्रो अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन आउँछ। यसमा चाहिँ हाम्रो सामान बेच्दाखेरि जति पनि खर्च लाग्छ नि, जस्तै सामान बेच्नको लागि त हामीले एडभर्टाइजिङ गर्नु पर्यो हैन, सेल्समा सामान बेच्ने कसैलाई कमिसन दिनु पर्यो मैले, यो carriage outward, salary, salesman salary, discount, यो सबै चाहिँ हाम्रो सेलिङ रिलेटेड खर्च हो है। अब यसरी सबैभन्दा पहिला चाहिँ मैले अफिसको खर्च खोज्छु। अब खर्च खोज्न फेरि म कुन साइडमा जानु पर्यो भन्दा म डेबिट साइडमा जान्छु। अब डेबिट साइडमा हेर्नुस् त ल हाम्रो एक्सपेन्सेस के के छ। अब यो ओपनिङ स्टकको एन्ट्री अघि मैले गरिसकेँ। अब सेकेन्डमा we have salary. Salary त हाम्रो अफिसकै खर्च हो नि त, सो स्यालेरीलाई मैले टिक लगाएँ है। अब यहाँ हेर्नुहोस् त, स्यालेरीको रिलेटेड केही मेरो एडजस्टमेन्ट दिएको छ र स्यालेरी आउटस्ट्यान्डिङ, केही स्यालेरी प्रिपेड भनेर। ल हेर्नुहोस् त, यहाँ केही पनि छैन है। सो मैले जस्ताको तस्तै स्यालेरी 32,000 भनेर यहाँ यसको एन्ट्री गर्नु पर्यो। सो यो अफिस एन्ड एडमिनिस्ट्रेटिभमा गएर यसको तल्लो मैले स्यालेरी भनेर लेखेँ। ल कति हजार रे हाम्रो 32,000 को एन्ट्री मैले यहाँ गरिदिएँ। स्यालेरी पछि फेरि मलाई अर्को अफिसको खर्च चाहियो नि त हैन। अब यहाँ हेर्नुहोस् त, एडभर्टिजमेन्ट छ। एडभर्टिजमेन्ट भनेको चाहिँ हाम्रो अफिसको खर्च हैन, यो केसँग रिलेटेड हुने भयो? सेलिङसँग रिलेटेड हुने भयो। सो यो अहिले सेलिङको खर्चमा रेकर्ड गर्छु। ब्याङ्क ब्यालेन्स हाम्रो खर्च हैन, ब्याङ्क ब्यालेन्स हाम्रो के हुने भयो? एसेट हुने भयो। डेप्टर्स पनि हाम्रो एसेट, इन्भेस्टमेन्ट लगानी पनि एसेट, मेसिनरी त्यो पनि एसेट भयो, इन्ट्रेस्ट पेड यो त हामीले अदर एक्सपेन्सेसमा कुरा गर्छौँ अहिले। अब अर्को के छ हाम्रो हेर्नुहोस् त, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, यो पनि हाम्रो अफिसकै खर्च हो है। कति हजार भनेछ? 35,000। यसको पनि एन्ट्री तपाईँले यहाँ गर्नु पर्यो। यहाँ हेर्नुहोस् त, यहाँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ खर्च भनेछ नि त। सो एडमिनिस्ट्रेटिभलाई तपाईँले यहीँ देखाउनुपर्छ। सो यहाँ गएर मैले एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर यहाँ चढाउनु पर्यो। So administrative expenses, so value चाहिँ हामीलाई दिएको रहेछ 35,000। अब तपाईँले यो ट्रायल ब्यालेन्सको डेबिट साइड हेर्नुभयो भने ल हेर्नुहोस् त, यहाँ प्रिपेड छ नि त। यो प्रिपेड इन्स्योरेन्स भनेको त हाम्रो खर्च होइन, यो चाहिँ हाम्रो के हो? सम्पत्ति हो, एसेट हो। सो यसको एन्ट्री गर्दिनँ। तर अब खर्च जति मेरो यो डेबिट साइडमा मात्र हुँदैन नि त, खर्च मेरो कता पनि हुन्छ, एडिसनलमा पनि हुन्छ है। तपाईँले एडिसनललाई सम्झिनुपर्छ, यसलाई बिर्सिनु भएन। अब यो साइड पछि तपाईँ एडिसनलमा आउनुहोस् त। ल अघि क्लोजिङ स्टक भनेर हामीले एन्ट्री गरिसक्यो, तर यो एडजस्टमेन्टहरू जति पनि छ सबैको हाम्रो दुई पटक एन्ट्री हुनुपर्छ है। फेरि अब अर्को छ depreciate machinery by 10%। So depreciation पनि हाम्रो लागि के हो? खर्च हो। सो खर्चलाई तपाईँले यहाँ देखाउनु पर्यो। सो यहाँ गएर मैले लेखेँ डेप्रिसिएसन। सो डेप्रिसिएसन हाम्रो केमा रहेछ? डेप्रिसिएसन भनेको एसेटको भ्याल्यु घट्नु, जुन मेरो लागि खर्च हो। ल डेप्रिसिएसन अन मेसिनरी, ल हेर्नुहोस् त कति पर्सेन्ट भनेर भनेछ यहाँ, 10%। के को 10% गर्ने त नि भन्दा मेसिनरीको। ल माथि हेर्नुहोस् त हाम्रो मेसिनरीको भ्याल्यु कति रहेछ एसेट साइडमा हेर्नुहोस् त। ल 1,20,000।
सो 10% अफ 1,20,000 भनेको त हाम्रो 12,000 हुने भयो। सो डेप्रिसिएसन अन मेसिनरी गरेर मैले यहाँ कति राखिदिन्छु? 12,000 भनेर यहाँ चढाइदिएँ है। ल, अब डेप्रिसिएसन सकियो। अब मलाई अर्को खर्च खोज्नु पर्यो। ल, अब क्वेसनमा जानुस् त फेरि। यहाँ एडिसनलमा अर्को के छ मेरो? थर्डमा प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड भनेछ। एक्सपायर्ड भनेको पनि खर्च हो। एक्सपायर्ड भनेको पनि खर्च। कतिले मेरो एक्सपायर्ड भएको हेर्नुहोस् त, 17,000। सो यसको पनि तपाईँले यहाँ अफिसमै एन्ट्री गर्नु पर्यो। सो यहाँ लेख्छु मैले एक्सपायर्ड। ल, के एक्सपायर भएको रहेछ? प्रिपेड इन्स्योरेन्स रहेछ। सो एक्सपायर्ड प्रिपेड इन्स्योरेन्स भनेर राखेँ। ल, कतिले हाम्रो एक्सपायर्ड भएको चाहिँ 17,000। ल, अब यहाँ हेर्नुभयो भने अब अर्को चाहिँ हाम्रो इन्कम ट्याक्स छ। ट्याक्सको कुरा त अहिले मैले यहाँ गर्दिनँ नि त, होइन? सो ट्याक्सको कुरा अहिले प्रफिट क्यालकुलेट गरेपछि गरिन्छ। सो अब यो बाहेक अरू मेरो कुनै पनि खर्च छैन। त्यही भएर मैले अब यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसलाई क्लोज गरिदिन्छु। माथि एउटा लाइन, तल दुईटा लाइन। अब यो आइटमलाई तपाईँले टोटल गर्नुपर्ने हुन्छ है। ल, यो टोटल गर्नुहोस् त। ल, कति छ हाम्रो? 32,000, 35,000, 12,000, अनि हाम्रो 17,000 गर्दा यहाँ टोटल आउँदो रहेछ मेरो 96,000। अब यसलाई चाहिँ मैले के भन्छु? This is my total office and administrative expenses लेख्नुपर्छ है यहाँ, total office and administrative expenses। यो चाहिँ मेरो पहिलो हेडिङको खर्च भयो। अब यसपछि I go to B। So बीमा तपाईँले राख्नुपर्छ यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसन। सो यहाँ राख्नुहोस् तपाईँले सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। ल, अब यो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा चाहिँ हाम्रो जति पनि एक्सपेन्सेसहरू, हैन, सेलिङसँग रिलेटेड हुन्छ नि। अब सेलिङसँग रिलेटेड हुने भनेको हाम्रो एडभर्टाइजिङ भयो, क्यारेज आउटवर्ड भयो, सेल्सम्यान कमिसन भयो, त्यो सबै खर्च तपाईँले डेबिट साइडमा हेर्नु पर्यो। ल हेर्नुहोस् त, डेबिट साइडमा हैन, यहाँ पर्चेसको तल्ला हामीलाई एउटा एडभर्टिजमेन्ट भनेर 14,000 को भ्याल्यु दिएछ। सो यसको एन्ट्री त तपाईँले यहाँ सेलिङमा गर्नुपर्छ। सो यहाँ गएर तपाईँले एडभर्टाइजिङ लेख्नुहोस्, एडभर्टिजमेन्ट। सो यो एडभर्टिजमेन्टको भ्याल्यु चाहिँ हामीलाई कति दिएछ भन्दा 14,000 दिएछ। सो यहाँ 14,000। अब यो बाहेक हाम्रो अरू कुनै पनि सेलिङ रिलेटेड खर्च त दिएको छैन नि त। यो bank balance, debtor, investment, machinery, यो त सबै हाम्रो ब्यालेन्स सिटको कुरा भयो। अब यहाँ तल एडिसनलमा पनि तपाईँले हेर्नुभयो भने डेप्रिसिएसन अघि हामीले एन्ट्री गरिसक्यो, एक्सपायर्ड पनि गर्यो। अब अरू त हाम्रो जस्तै ब्याड डेप्ट भयो, प्रोभिजन फर ब्याड डेप्ट, त्यो सबै खर्च हाम्रो दिएको छैन। त्यो दिएन भने यति नै हाम्रो सेलिङको खर्च हो भनेर तपाईँले यसलाई पनि क्लोज गर्नु पर्यो। सो यहाँ 14,000 टोटल, अनि यो टोटललाई तपाईँले के भन्नु पर्यो? Total selling and distribution. So total selling and distribution expenses। अब what is our next step भन्दा अब यो जुन तपाईँको ए र बी को टोटल आएको छ नि, एमा 96,000 आयो अनि बी को टोटल कति आयो? 14,000। सो अब तपाईँले निकाल्नु पर्ने टोटल अपरेटिङ एक्सपेन्सेस निकाल्नुपर्छ। सो यहाँ तपाईँले लेख्नुहोस् टोटल अपरेटिङ एक्सपेन्सेस। सो यो टोटल अपरेटिङ एक्सपेन्सेस भनेको चाहिँ हाम्रो ए प्लस बी हुन्छ के। एमा हेर्नुहोस् त कति छ? 96,000। अनि बी को टोटल हाम्रो कति दिएछ भन्दा 14,000। सो दुईटालाई टोटल गर्यो भने, टोटल गरेर यो बाहिर कलममा लग्नुहोस्, कति आउँदो रहेछ? 1,10,000 तपाईँले यहाँ चढाउनु पर्यो। अब यो जुन टोटल अपरेटिङ एक्सपेन्स आयो नि, हाम्रो टोटल खर्च 1,10,000, यो 1,10,000लाई तपाईँले यो माथि जुन हाम्रो ग्रस प्रफिट आएको थियो नि 1,60,000, यसमा चाहिँ तपाईँले के गर्नुपर्छ? माइनस गरिदिनुपर्छ है। ल अब यहाँ यो टोटल अपरेटिङ एक्सपेन्सलाई घटाइदिनु पर्यो। सो माथि हाम्रो ल हेर्नुहोस् त ग्रस प्रफिट कति आएको थियो? 1,60,000। अब यसमा तपाईँले यो 1,10,000 घटाउनु भयो भने यहाँ हाम्रो कति आउँदो रहेछ ब्यालेन्स भन्दा 50,000 आउने भयो। अब यो 50,000लाई चाहिँ हामीले के भन्छ? We call it as income from operation भन्नुपर्छ है यसलाई, इन्कम फ्रम अपरेसन। ल, अब माथिबाट तपाईले प्रोसेस रिक्याप गर्नुभयो भने हेर्नुस् त। ल, सबैभन्दा पहिला हामीले सेल्सलाई रेकर्ड गर्दो रहेछ। सेल्समा हामीले कस्ट अफ गुड्स सोल्ड घटायो भने हाम्रो के आउँदो रहेछ? ग्रस प्रफिट आउँदो रहेछ। अनि यो ग्रस प्रफिटमा हामीले हाम्रो कम्पनीमा लाग्ने सबै खर्च, जसलाई अपरेटिङ एक्सपेन्सेस भन्छौँ, एमा अफिसको खर्च, बीमा चाहिँ हाम्रो सेलिङको खर्च, यो दुईटै खर्चलाई माइनस गरिदिएपछि चाहिँ हाम्रो जुन भ्याल्यु आउँछ त्यसलाई चाहिँ हामीले के भन्दो रहेछ? इन्कम फ्रम अपरेसन भन्दो रहेछ। अब यो इन्कम फ्रम अपरेसन आएपछि तपाईले यहाँ इन्कमलाई जोड्नुपर्छ है। अब सो यहाँ add other income and gain गर्नुस् त। ल, other income and gain। Income from operation आएपछि तपाईले इन्कमकै कुरा गर्नु पर्यो नि त। सो यहाँ add other income and gain गर्नुस्। अब म क्वेसनमा जानु पर्यो नि त हैन, इन्कम र गेन खोज्न। सो इन्कम खोज्न म कुन साइडमा जानु पर्यो? I always go on the credit side। अघि यहाँ मैले सुरुमै लेख्दै थिएँ नि त, इन्कम जति सबै हाम्रो कुन साइडमा हुँदो रहेछ? क्रेडिटमा। ल, अब क्रेडिटमा हेर्नुस् त। ल, क्रेडिटमा भएको आइटम कि त लाइबिलिटिज हुँदो रहेछ कि त इन्कम हुँदो रहेछ। अब यसरी तपाईले छुट्याउनु पर्यो। अब क्यापिटल भनेको त हाम्रो इन्कम होइन, यो त लाइबिलिटी भयो। लोन पनि हाम्रो लाइबिलिटी हुने भयो, क्रेडिटर पनि लाइबिलिटी भयो। सेल्स हाम्रो इन्कम हो, तर अघि मैले सुरुमै एन्ट्री गरिसक्यो, सो यसको एन्ट्री गर्नु परेन, गयो। पर्चेज रिटर्न पनि हामीले पर्चेजमा माइनस गरिसकेका छौँ। अब अर्को इन्ट्रेस्ट रिसिभ्ड भनेछ है, र हामीले कति हजार ब्याज पायो भनेछ हेर्नुस् त। ल, 14,000, यो चाहिँ हाम्रो इन्कम हो है। अब अर्को छ हाम्रो कमिसन। अब तपाईले यसमा पनि याद गर्नुपर्छ है, धेरैजना स्टुडेन्ट्सहरू यसमा पनि झुक्किन्छ। अब कमिसन यदि तपाईलाई डेबिट साइडमा दिएको छ भने त्यो चाहिँ हाम्रो खर्चवाला कमिसन हो, हामीले तिरेको कमिसन हो। तर यदि कमिसन तपाईको क्रेडिट साइडमा दिएछ भने त्यो चाहिँ हामीले पाएको कमिसन हो कि, त्यो चाहिँ हाम्रो इन्कमवाला कमिसन हो। किनकि हैन खर्च जति डेबिट साइडमा हुने भयो, इन्कम जति क्रेडिट साइडमा। सो कमिसन डेबिटमा छ भने it is our expense, तर कमिसन हाम्रो क्रेडिट साइडमा दियो भने it is our income। यसरी तपाईले छुट्याउनु पर्छ। ल हेर्नुस् त, अहिले चाहिँ हामीलाई कमिसन कुन साइडमा दिएको छ? क्रेडिटमा। सो क्रेडिटमा दियो भने यो हाम्रो खर्च हुन सक्दैन, यो हाम्रो के हुने भयो? इन्कम हुने भयो। सो मलाई दुईटा इन्कम दिएछ, एउटा इन्ट्रेस्ट रिसिभ 14,000 अनि एउटा कमिसन कति भनेछ? 2,000। सो यो दुईटैको एन्ट्री मैले यहाँ गर्छु है। अब ल हेर्नुस् त, add other income and गेनमा गएर ल पहिलो इन्कम के रहेछ मेरो? इन्ट्रेस्ट रिसिभ्ड रहेछ। सो यहाँ इन्ट्रेस्ट रिसिभ्ड भनेर राखेँ। ल कति मैले पाएको इन्ट्रेस्ट? 14,000। त्यसपछि अर्को इन्कम चाहिँ मेरो के दिएको रहेछ भन्दा कमिसन दिएछ। ल कमिसन चाहिँ कति रहेछ? 2,000। सो 14 र 2 जोड्यो भने तपाईको 16,000लाई त तपाईले के गर्नु पर्यो? यहाँ आउटर कलममा लग्नु पर्यो। ल यो चाहिँ मैले के लगेँ? अदर इन्कम एन्ड गेनलाई 16,000 जोडेर बाहिर लगेँ। यसलाई चाहिँ मैले केमा जोड्नु पर्छ? यो इन्कम फ्रम अपरेसनमा मैले जोडेर देखाउनु पर्छ है। ल अब यहाँ चाहिँ मेरो फर्म्याट अरू छैन, त्यही भएर मैले अर्को पानामा गर्छु। सो यहाँबाट कन्टिन्यू गरेँ। अब यो तपाईले यहाँ अदर इन्कम एन्ड गेनलाई जोडेपछि अब तपाईले के गर्नुपर्छ? अदर एक्सपेन्सेस एन्ड लसेसलाई घटाउनु पर्छ। सो यहाँ गएर मैले लेस भनेर राख्छु। सो यो लेसमा मैले लेखेँ अदर एक्सपेन्सेस एन्ड लसेस लेखेँ है मैले यहाँ अदर एक्सपेन्सेस एन्ड लसेस। अब यो अदर एक्सपेन्सेस एन्ड लसेसमा हाम्रो कस्तो खालको खर्च आउँछ भन्दा एउटा इन्ट्रेस्टको कुरा हामीले गर्छौँ यसमा, अनि अर्को हामीले गर्ने हैन लसेसहरू के, लस अन सेल अफ एसेटहरू हैन, मैले सामान बेच्ने बेलामा हाम्रो कुनै किसिमको घाटा भएको छ भने त्यसलाई पनि मैले यहीँ देखाउनु पर्छ। सो सबैभन्दा पहिला यो अदर एक्सपेन्सेसमा तपाईले के खोज्नु पर्यो? इन्ट्रेस्टको कुरा। सो अदर एक्सपेन्सेस भनेपछि डाइरेक्ट तपाई कुन साइडमा जानु पर्दो रहेछ? डेबिट साइडमा। ल अब डेबिटमा गएर हेर्नुस् त। ल इन्ट्रेस्ट भनेर कतै दिएछ र हामीलाई? यहाँ दिएको रहेछ नि त। इन्ट्रेस्ट कति दिएछ हामीलाई? 5,000। सो यो 5,000 को एन्ट्री चाहिँ तपाईले यहाँ गर्नु पर्यो है। सो यहाँ गएर मैले इन्ट्रेस्ट पेड भनेर राख्छु। इन्ट्रेस्ट पेड, ल कतिले मैले इन्ट्रेस्ट तिरेको? 5,000। सो मैले यहाँ चढाइदिएँ।
अब अरू कुनै अदर एक्सपेन्सेस छ र हाम्रो कुनै loss on sale of asset भनेर दिएको छ र? छैन। अब दिएको छैन भने यो 5000लाई नै तपाईले यहाँ यसरी बाहिर कलममा लग्दा हुन्छ है। अब के गर्ने भन्दा ल हेर्नुस् त, अब यहाँ मैले यसरी के गर्नुस्, यहाँ तपाईले एक्जाममा गर्दा चाहिँ अलिकति प्रपर वेमा यसरी धर्का तानेर गर्नु होला। सो यहाँ मैले 5000, अब मैले के गर्नु पर्यो, यो जुन मेरो इन्कम फ्रम अपरेसन आएको थियो नि अघि 50,000, यसमा अदर इन्कम एन्ड गेन 16,000लाई चाहिँ मैले जोड्नु पर्यो। अब यो 50,000 र 16,000 जोड्यो भने हाम्रो कति आउने भयो, 66,000। अनि यो 66,000मा मैले यो जुन अदर एक्सपेन्सेस एन्ड लसेस छ नि 5000, यसलाई चाहिँ मैले घटाइदिनु पर्यो कि। सो माइनस 5,000 गर्यो भने यहाँ ठ्याक्कै मेरो कति आउँदो रहेछ, 61,000 आउने भयो। सो यहाँ गएर मैले कति राख्छु, 61,000 भनेर राखेँ। अब यसलाई चाहिँ मैले के भन्नुपर्छ, this is my net profit भन्दा पनि हुन्छ, नेट इन्कम भन्दा पनि हुन्छ है। So this is my net income before tax भन्छु। अब यो क्वेसनमा चाहिँ मैले किन बिफोर ट्याक्स लेखेको, किनकि मलाई एडिसनलमा हेर्नुस् त यहाँ इन्कम ट्याक्स 25% पे गर्ने भनेछ, त्यही भएर मैले यहाँ net income before tax 61,000। अब यो 61,000को प्रफिट आएपछि मैले गभर्मेन्टलाई कति पर्सेन्ट ट्याक्स तिर्नु पर्दो रहेछ, 25%। सो ट्याक्स तिर्नु भनेको त माइनस गर्नु हो नि त। सो यहाँ लेस, मैले यहाँ लेख्छु income tax. So income tax कति पर्सेन्ट बुझाउनु पर्दो रहेछ, 25%। अब के को 25% भन्दा मेरो नाफाको 25% तिर्ने हो नि त। ल हेर्नुस् त कति आछ मेरो नाफा, नेट इन्कम 61,000। सो मैले के को 25% पे गर्नु पर्यो, 61,000कै 25% पे गर्नु पर्यो। सो तपाईले 25 बाई 100 इन्टु 61,000 गर्नुभयो भने यहाँ ठ्याक्कै हाम्रो आउँदो रहेछ 15,250। ल हेर्नुस् त मैले कति हजार ट्याक्स तिर्छु रे अब गभर्मेन्टलाई, 15,250। अब यति गरेपछि फेरि मैले यसरी धर्का तानेर अब लास्टमा चाहिँ मेरो के आउँछ, I call this as a net income। यो चाहिँ मेरो फाइनल नेट प्रफिट आयो नि त। अब सो यो जुन 61,000 छ यसमा यो तिरेको 15,250 ट्याक्स घटायो भने मेरो प्रफिट कति आउँदो रहेछ, 45,750। ल हेर्नुस् त, यसरी तपाईले मल्टी स्टेप चाहिँ प्रिपेयर गर्न सक्नुहुनेछ। सो यहाँ हामीले सेल्सबाट सुरु गर्यौँ हैन। सेल्समा हामीले कस्ट अफ गुड्स सोल्ड घटाएर के निकाल्यो, ग्रस प्रफिट निकाल्यो। अनि ग्रस प्रफिटमा हाम्रो कम्पनीमा लाग्ने सबै खर्च घटाएर हामीले इन्कम फ्रम अपरेसन निकाल्छौँ। इन्कम फ्रम अपरेसन आएपछि अदर इन्कम एन्ड गेनलाई जोडेर अनि अदर एक्सपेन्सेस एन्ड लसेसलाई घटाइदियो भने हाम्रो नेट इन्कम आउँदो रहेछ। अब क्वेसनले मलाई इन्कम ट्याक्सको कुरा दिएन भने यही मेरो फाइनल प्रफिट हुनेछ, तर क्वेसनले मलाई ट्याक्सको कुरा दियो भने यसमा तपाईले नेट इन्कम बिफोर ट्याक्स लेख्नुस् अनि इन्कम ट्याक्सलाई घटाएर जति आउँछ that is going to be our final net profit or final net income। So यति गरेपछि हाम्रो मल्टी स्टेप चाहिँ कम्प्लिट भयो। अब यो मल्टी स्टेप बनाएर मात्र भएन नि त, अब अर्को हामीले के बनाउनु पर्यो, ब्यालेन्स सिट बनाउनु पर्यो हैन। क्वेसनले त हामीलाई एउटा मल्टी स्टेप र ब्यालेन्स सिट बनाऊ भन्छ नि त। सो अब मैले ब्यालेन्स सिटको पनि फर्म्याट यसरी रेडी गरेको छु। सो हजुरलाई पनि यहाँ ब्यालेन्स सिट अनि तल एज अन डेट लेख्नुपर्छ, 30 चैत्र 2076। अब यो ब्यालेन्स सिट प्रिपेयर गर्दा चाहिँ हाम्रो दुईटा साइड हुन्छ हैन, एउटा एसेट साइड अनि अर्को लाइबिलिटी। जहिले पनि हामीले एसेटबाटै सुरु गर्नुपर्छ है। सो एसेट साइडमा हाम्रो चारवटा हेडिङ आउँछ। त्यो चारवटा हेडिङ भनेको हाम्रो CIPI हुनेछ। सो C भनेको हाम्रो करेन्ट एसेट्स, I भनेको इन्भेस्टमेन्ट, P भनेको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट अनि I भनेको इन्ट्यान्जिबल एसेट। अब यो फर्म्याट चाहिँ हजुरसँग अरू कुनै पनि अप्सन छैन, हजुरले यो फर्म्याट चाहिँ याद गरेरै जानुपर्छ है। फर्म्याट तपाईले याद गर्नु भएन भने तपाईले न्युमेरिकल पनि सल्भ गर्न सक्नु हुँदैन। सो फर्म्याटको डिस्क्रिप्सन हैन, डिस्क्रिप्सन बक्समा मैले फर्म्याटको लिङ्क चाहिँ राखिदिएको छु। सो हजुरहरूले त्यो भिडियो गएर हेर्नुभयो भने फर्म्याटको पनि क्ल्यारिटी हुनेछ। सो अब एसेटमा हेर्नुस् त, पहिलो के आउँदो रहेछ, C। अब C भनेको सबैभन्दा पहिलो हेडिङमा मेरो आउँदो रहेछ करेन्ट एसेट्स।
सो यहाँ करेन्ट एसेट्स भनेर राखेँ। अब यो करेन्ट एसेट्स पनि मैले काउन्ट गरेँ भने हाम्रो जम्मा जम्मा हैन, हाम्रो टोटल सातवटा करेन्ट एसेट एप्रोक्सिमेटली हैन, हाम्रो 7 करेन्ट एसेट छ। अब यसको पनि मैले तपाईलाई फर्म्याट यहाँ स्क्रिनमा देखाएको छु, ल हेर्नुस् त। सो करेन्ट एसेट्स हाम्रो के के हुँदो रहेछ, जस्तै क्यास भयो, ब्याङ्क भयो, स्टक हैन, स्टकमा हाम्रो क्लोजिङ स्टक, त्यसपछि डेप्टर्स, रिसिभेबल, इन्भेन्ट्री पनि हाम्रो स्टकै हुने भयो, प्रिपेड एक्सपेन्सेस अनि एक्रुड इन्कम। सो यो सबै आइटम्सहरू हाम्रो करेन्ट एसेट हैन, जसले हामीले सजिलै क्यासमा कन्भर्ट गर्नु सक्छ within a short period of time. So अब यो सबै एसेट्सहरू तपाईले क्वेसनमा गएर खोज्नु पर्यो कि यो करेन्ट एसेट्सहरू। अब हामी क्वेसनमा जान्छौँ। सो क्वेसनमा एसेट खोज्न तपाई कुन साइडमा जानु पर्दो रहेछ? डेबिट साइडमा। र डेबिट साइडमा त्यो अघि मैले देखाएको सातवटा आइटम्स खोज्नुहोस् त ल। क्यास भन्ने, क्यास, ब्याङ्क, स्टक भन्ने कतै देख्नु भएको छ? र डेबिट साइडमा हेर्नुभयो भने हैन, यहाँ हेर्नुहोस् त ल, ब्याङ्क ब्यालेन्स भनेर दिएछ। सो कति रे हाम्रो ब्याङ्क ब्यालेन्स? 35,000। सो यसको एन्ट्री पनि तपाईले यहाँ गर्नु पर्यो। सो यहाँ यो हाम्रो ब्यालेन्स सिट है। सो करेन्ट एसेटमा सो मैले यहाँ सबैभन्दा पहिलो आइटम चाहिँ लेखेँ ब्याङ्क ब्यालेन्स। सो यहाँ तपाईले ब्याङ्क ब्यालेन्स भनेर लेख्नुहोस् अनि एमाउन्टमा चाहिँ कति राख्नु पर्यो? 35,000 यहाँ राख्नु पर्यो। अब ब्याङ्क ब्यालेन्स पछि अर्को हामीलाई चाहिने भनेको, ल हेर्नुहोस् त, यो सन्ड्री डेप्टर भनेको पनि हाम्रो एसेट भयो नि त, करेन्ट एसेट। सो कति दिएछ हेर्नुहोस् त ल, डेप्टर्सको भ्याल्यु 50,000। सो यहाँ डेप्टर्सको कुनै एडजस्टमेन्ट पनि दिएको छैन। सो मैले डाइरेक्ट सन्ड्री डेप्टर्स भनेर राखेँ यहाँ। सो यहाँ लेख्नुहोस् सन्ड्री डेप्टर्स। ल, सो हाम्रो सन्ड्री डेटर्सको भ्याल्यु चाहिँ कति दिएको रहेछ क्वेसनले? 50,000 दिएछ। सो यहाँ मैले डाइरेक्ट 50,000 एन्ट्री गरिदिएँ। अब डेप्टर्स पछि अर्को खोज्नुहोस् त ल। अब इन्भेस्टमेन्ट भनेको हाम्रो छुट्टै हेडिङमा आउने भयो, मेसिनरी भनेको फिक्स्ड एसेट, इन्ट्रेस्टको कुरा अघि हामीले गरिसक्यो हैन, एडमिनिस्ट्रेटिभ गयो। अब यो जुन प्रिपेड भन्ने छ नि, प्रिपेड पनि त हाम्रो करेन्ट एसेट हो नि त हैन। सो प्रिपेड इन्स्योरेन्स 20,000 छ अनि यसको एडजस्टमेन्ट हेर्नुहोस् त ल, यहाँ के भनेछ, प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड भनेर 17,000 भनेछ कि। सो एक्सपायर्ड भनेको खर्च, यसलाई चाहिँ हामीले के गर्नुपर्छ? माइनस गरिदिनुपर्छ। सो प्रिपेड इन्स्योरेन्स 20,000मा यो एक्सपायर्ड 17,000 माइनस गरेर तपाईले आउटर कलममा कति राख्नु पर्यो? 3,000 मात्र राख्नु पर्यो। सो यहाँ मैले लेख्छु प्रिपेड इन्स्योरेन्स भनेर राखेँ। सो प्रिपेड इन्स्योरेन्स भनेर तपाईले कति राख्नु पर्यो? 20,000। सो यहाँ 20,000 राख्नु पर्यो। अब यो 20,000मा हाम्रो कति हजार चाहिँ एक्सपायर भएको रहेछ भन्दा 17,000 त एक्सपायर भएको रहेछ नि त। एक्सपायर भएपछि यसलाई माइनस गरिदिनु पर्यो। सो 20मा 17,000 माइनस गर्दा यहाँ हाम्रो आउटर कलममा तपाईले कति राख्नु पर्यो? 3,000 मात्र राख्नु मिल्यो है। ल, अब यति गरेपछि अब अर्को आइटम खोज्नुहोस् त ल। अब यहाँ हाम्रो यो डेबिट साइडमा चाहिँ अरू कुनै पनि करेन्ट एसेट छैन, तर अब एडिसनलमा गएर हेर्नुभयो भने यो एउटा क्लोजिङ स्टक भनेर दिएछ नि, यो पनि हाम्रो स्टक पनि त करेन्ट एसेट हो। ल हेर्नुहोस् त कति छ क्लोजिङ स्टकको भ्याल्यु? 55,000। सो यसको एन्ट्री पनि तपाईले यहाँ गर्नु पर्यो। सो यहाँ लेख्नुहोस् क्लोजिङ स्टक। ल, क्लोजिङ स्टक भनेर हाम्रो भ्याल्यु चाहिँ कति दिएको रहेछ? 55,000। अब यति गर्नु भएपछि हाम्रो योभन्दा अरू करेन्ट एसेट चाहिँ दिएको छैन। सो यो सबैलाई तपाईले टोटल गरेर बाहिर कलममा लैजानुपर्छ है। ल, कति छ हाम्रो हेर्नुहोस् त ल, 35,000, 50,000, त्यसपछि हाम्रो 3,000 अनि आयो हाम्रो 55,000। सो सबै जोड्दा हाम्रो टोटल आउँदो रहेछ 1,43,000। सो यसलाई चाहिँ मैले के भन्छु, I call it as a total current assets भनेर भन्नुपर्छ है। सो यो चाहिँ के आयो मेरो? टोटल करेन्ट एसेट्स आयो। अब यो सी पछि म 2 नम्बरमा जान्छु। 2 नम्बरमा के रहेछ मेरो हेर्नुहोस् त, आई। आई भनेको के रहेछ? सेकेन्ड हेडिङ चाहिँ मेरो आउँछ इन्भेस्टमेन्ट। सो यहाँ इन्भेस्टमेन्ट लेखेँ। अब इन्भेस्टमेन्ट चाहिँ मलाई क्वेसनमा डाइरेक्ट इन्भेस्टमेन्ट भनेरै दिएको हुन्छ कि प्राय। ल, डेबिट साइडमा हेर्नुहोस् त, किनकि एसेट जति सबै डेबिट साइडमा हुन्छ नि त। सो यहाँ हेर्नुभयो भने इन्भेस्टमेन्ट भनेर हामीलाई कति दिएछ हेर्नुहोस् त ल, 50,000। सो यसको एन्ट्री पनि तपाईले यहाँ गर्नु पर्यो। सो यहाँ गएर मैले इन्भेस्टमेन्ट राखेँ।
सो इन्भेस्टमेन्ट भनेर एमाउन्ट कलममा चाहिँ कति? 50,000। अब यो हेडिङमा हाम्रो अर्को आइटम कुनै पनि छैन। सो मैले डाइरेक्ट टोटल गरेर यसलाई बाहिर आउटर कलममा लगेर यहाँ चाहिँ तपाईँले लेख्नुहोस् टोटल इन्भेस्टमेन्ट। अब यसपछि हेर्नुहोस् त ल, सी डन, I पनि भयो। अब थर्डमा मेरो के आउँदो रहेछ? पी। अब पी भनेको के रहेछ? Property, plant and equipment. So यहाँ गएर मैले प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट लेख्नु पर्यो। प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट भनेर राख्नु पर्यो। यो प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्टमा चाहिँ हाम्रो कस्तो खालको एसेट्सहरू देखाउने भन्दा जति पनि एसेट्सहरू हाम्रो लामो समयको लागि युज गर्छ नि हामीले, हैन, फिक्स्ड एसेट्सहरू के, machinery, land and building, furniture, त्यस्तो एसेटलाई चाहिँ मैले यहाँ देखाउँछु। सो डेबिट साइडमा गएर हेर्नुहोस् त ल, यहाँ हाम्रो एउटै आइटम छ मेसिनरी भनेर, कति दिएछ? 1,20,000। अनि अघि यो मेसिनरीमा हाम्रो डेप्रिसिएसन पनि थियो नि त, यसलाई पनि माइनस गर्नु पर्यो। डेप्रिसिएसन भनेको एसेटको भ्याल्यु घट्नु, जुन हाम्रो लागि खर्च हो। सो खर्चलाई तपाईँले के गर्नु पर्यो? माइनस गर्नु पर्यो। सो मेसिनरीको भ्याल्यु 1,20,000, त्यसमा तपाईँले लेस डेप्रिसिएसन गरेर 10% भनेको कति हो? 1,20,000को 12,000। सो 12,000लाई चाहिँ तपाईँले यहाँ माइनस गर्नु पर्यो है। सो यहाँ सबैभन्दा पहिला मैले यहाँ मेसिनरी भनेर राखेँ। सो मेसिनरीको भ्याल्यु चाहिँ मैले 1,20,000 राख्छु। अब यसमा कति पर्सेन्टले भ्याल्यु घटेको रहेछ हाम्रो मेसिनरीको भन्दा 10%। सो 10% भनेको हैन, 1,20,000को 10% भनेको कति आउने भयो हाम्रो? 12,000 आउने भयो। ल हेर्नुहोस् त, अब किन माइनस गरेको भन्दा डेप्रिसिएसन भनेको त हाम्रो एसेटको भ्याल्यु घट्नु हो नि त। सो एसेटको भ्याल्यु घट्यो भने हामीले के गर्नुपर्छ? माइनस गर्नुपर्छ। सो 1,20,000मा तपाईँले यो 12,000 घटाउनु भयो भने यहाँ बाहिर कलममा कति आयो भन्दा हाम्रो 1,08,000 आयो है, 1,08,000 आउने भयो। ल अब यति गरेपछि अरू हेर्नुहोस् त ल, एसेट साइडमा हाम्रो अरू कुनै फिक्स्ड एसेट भनेर दिएको छ र क्वेसनले? ल अरू त के पनि दिए छैन। अब दिए छैन भने यही मेरो टोटल हो है। अब यही टोटललाई मैले बाहिर लग्छु। सो यहाँ 1,08,000 भनेर राखेँ। अनि योलाई मैले के भन्छु? Total property, plant and equipment भनिदिन्छु। Total property, plant and equipment. ल अब मेरो पी पनि भयो हैन, सीआई, अब पी, अनि लास्टमा मेरो के आउँदो रहेछ हेर्नुहोस् त ल, 4 नम्बर हेडिङमा मेरो आउने भनेको के रहेछ? इन्ट्यान्जिबल। इन्ट्यान्जिबल भनेको जति पनि एसेट्सहरू जसको कुनै पनि फिजिकल एक्जिस्टेन्स हुँदैन नि, गुडविल, ट्रेडमार्क, कपिराइट, सो त्यस्तो कुनै खालको एसेट्सहरू हामीलाई दिएको छैन है। अब दिए छैन भने मैले यहाँ टोटल एसेट्स भनेर राख्छु। अब यो टोटल एसेट्समा तपाईँले गर्नुपर्ने 1 + 2 + 3 + 4 गर्नुपर्छ। ल हेर्नुहोस् त, अब 1 को टोटल कति आएको थियो अघि? 1,43,000। सो 1,43,000 प्लस 2 को टोटल हेर्नुहोस् त ल, कति आएको थियो हाम्रो? 50,000 प्लस 50,000 गर्नु पर्यो। अनि 3 को टोटल हाम्रो कति आएको थियो अघि हेर्नुहोस् त ल, 1,08,000। सो यो तिनटालाई तपाईँले प्लस गर्नुभयो भने अब 4 मा त हाम्रो के पनि छैन नि त। सो यहाँ टोटल एसेट गरेर यहाँ धर्का चाहिँ तपाईँले तान्नुपर्छ। सो यहाँ चाहिँ मैले लेख्छु 3 लाख, यो कति आउँदो रहेछ भन्दा 3,01,000 आउँदो रहेछ है। सो 3,01,000। सो यो जुन 3,01,000 आयो नि, यो चाहिँ मेरो के आयो? टोटल एसेट्स आयो कि। अब यो टोटल एसेट पछि अब म केमा जान्छु? लाइबिलिटी सेक्सनमा जान्छु। अब तपाईसँग यहाँ स्पेस छ भने यहीँ कन्टिन्यू गर्दा हुन्छ। मेरो चाहिँ यहाँ अलि लिमिटेड स्पेस भएको हुनाले मैले चाहिँ लाइबिलिटीको कुरा अर्को पानामा गर्छु है। सो यहाँ गएर यो सेम फर्मेटमा कन्टिन्यू गर्छु। मैले यहाँ फेरि पर्टिकुलर्स एमाउन्ट भनेर लेख्नु पर्दैन, सेम फर्मेटमा कन्टिन्यू गरेँ। अब सेकेन्डमा हैन, एसेट पछि मैले अब के को एन्ट्री गर्नु पर्दो रहेछ भन्दा लाइबिलिटिजको एन्ट्री गर्नु पर्दो रहेछ हैन। अब लाइबिलिटिजमा हाम्रो तिनटा हेडिङ आउँछ है, एउटा सी आउँछ हैन, त्यसपछि हाम्रो एल आउँछ, अनि त्यसपछि फेरि सी आउँछ। सो सी भनेको नम्बर 1 मा हाम्रो आउँदो रहेछ करेन्ट लाइबिलिटिज भनेर आउँछ।
Current liabilities. अब यो करेन्ट लाइबिलिटिज भनेको के हो भन्दा हाम्रो एक वर्षभित्र तिर्नुपर्ने लोनहरू हैन, हाम्रो 1 इयर, विदिन 1 इयर तिर्नुपर्ने, फिर्ता गर्नुपर्ने, रिटर्न ब्याक गर्नुपर्ने हाम्रो अब्लिगेसन्सहरू, त्यो सबैलाई हामीले करेन्ट लाइबिलिटिज भन्छौँ है। अब यो लाइबिलिटी खोज्न हेर्नुहोस् त ल, क्वेसनको कुन साइडमा आउनु पर्यो तपाईँ? लाइबिलिटी जति कता हुँदो रहेछ? यो साइड, क्रेडिट साइडमा हुँदो रहेछ नि त। ल अब यहाँ हेर्नुहोस् है, ल पहिलो आइटम छ क्यापिटल। क्यापिटललाई त लाइबिलिटी भयो, अहिले यो करेन्ट लाइबिलिटीमा एन्ट्री गर्नु मिल्दैन। ब्याङ्क लोन भनेको लङ टर्म लोन भयो। सन्ड्री क्रेडिटर भनेछ नि, यो चाहिँ हाम्रो करेन्ट लाइबिलिटिज हो है। सो यहाँ गएर मैले करेन्ट लाइबिलिटिजमा सन्ड्री क्रेडिटर्स भनेर राख्नुपर्छ। क्रेडिटर भनेको जसलाई हामीले पैसा तिर्नुपर्ने छ। सो सन्ड्री क्रेडिटर्सको भ्याल्यु हेर्नुभयो भने कति रहेछ हाम्रो? 40,000 रहेछ। ल अब यसपछि अर्को आइटम हेर्नुहोस् त ल। ल क्रेडिटर भयो, सेल्स अघि नै एन्ट्री गरेँ मैले, पर्चेस रिटर्न पनि एन्ट्री गर्यो, यो इन्ट्रेस्ट, कमिसन, यो सबैको रेकर्ड भइसक्यो। अब मेरो कुनै कुनै लाइबिलिटिजहरू चाहिँ यो एडिसनलमा पनि आएर बस्छ कि। यहाँ एडिसनलमा हेर्नुहोस् त ल, यो क्लोजिङ स्टक, यसको हामीले दुई पटक ट्रिटमेन्ट गर्यो नि त हैन। एक पटक मल्टी स्टेपमा सिओजिएस निकाल्दा राख्यो, अनि अर्को चाहिँ हामीले अघि भर्खरै ब्यालेन्स सिटको करेन्ट एसेटमा देखायो। अब यो 2 नम्बर डेप्रिसिएसनको कुरा गर्नुभयो भने एकपटक हामीले डेप्रिसिएसनलाई हैन अफिसको खर्चमा देखायो, अनि सेकेन्डचोटि चाहिँ हामीले मेसिनरीमा यसलाई के गर्यो? माइनस गर्यो हैन। अब यो प्रिपेड एक्सपायर्डलाई पनि मैले एकपटक चाहिँ अफिसको खर्चमा एक्सपायर्ड भनेर देखायो हैन मल्टी स्टेपमा, अनि सेकेन्ड ट्रिटमेन्ट चाहिँ मैले ब्यालेन्स सिटको करेन्ट एसेटमा प्रिपेड इन्स्योरेन्समा हैन एक्सपायर्ड 17,000लाई माइनस गरेर भ्याल्यु राखेँ नि त। सो भनेपछि यो सबै एडजस्टमेन्ट्सहरूको हामीले कति पटक ट्रिटमेन्ट गर्नु पर्दो रहेछ? 2 टाइम्स, दुई पटक। एक पटक मल्टी स्टेपमा रेकर्ड गर्नु पर्यो, अनि सेकेन्ड टाइम चाहिँ मैले कता रेकर्ड गर्छु? ब्यालेन्स सिटमा पनि रेकर्ड गर्नु पर्यो है। अब यो तिनटाको चाहिँ मेरो दुई पटक एन्ट्री भयो, because we have to follow double entry principle of accounting. अब त्यसपछि हाम्रो यो जुन इन्कम ट्याक्स छ नि, यसको पनि दुई पटक एन्ट्री हुनुपर्छ। अघि एकपटक मैले यसलाई इन्कम स्टेटमेन्टमा रेकर्ड गरेको थिएँ भने अब चाहिँ मैले के गर्नुपर्छ? यसलाई ब्यालेन्स सिटको करेन्ट लाइबिलिटिजमा पनि देखाउनुपर्छ। सो अब यहाँ गएर यो हैन करेन्ट लाइबिलिटी, किनकि इन्कम ट्याक्स भनेको पनि मेरो यो वर्ष तिर्नुपर्ने ट्याक्स हो नि त, ट्याक्स पेबल हो। त्यही भएर यहाँ गएर मैले इन्कम ट्याक्स भनेर राख्छु। ल हेर्नुहोस् त, अघि हाम्रो यो मल्टी स्टेपमा जानुहोस् है। अघि हामीले इन्कम ट्याक्स भनेर कति निकालेको थियो हेर्नुहोस् त ल। अघि मल्टी स्टेपमा अघि इन्कम ट्याक्स भनेर 15,250 निकालेको रहेछ। सो हामीले यो वर्ष तिर्नुपर्ने यो ट्याक्स चाहिँ कति रहेछ गभर्मेन्टलाई? 15,250। सो यसको एन्ट्री चाहिँ तपाईँले यहाँ गर्नु पर्यो है। यहाँ मैले लेखेँ 15,250। अब अरू त मेरो कुनै पनि किसिमको करेन्ट लाइबिलिटिज नरहेछ। सो अब तपाईँले यो दुईटालाई जोडेर यहाँ आउटर कलममा लगेर राख्नु पर्यो। सो यो दुईटा जोड्दा कति आउने भयो? 55,250। अनि यसलाई चाहिँ मैले के भन्छु? I call it as a total current liabilities भनेर लेख्नुपर्छ। टोटल करेन्ट लाइबिलिटिज भनेर राखेँ। सो यति गरेपछि हाम्रो यो सी को कुरा सकियो। अब यसपछि हाम्रो सेकेन्डमा के आउँदो रहेछ? एल आउँदो रहेछ। अब के रहेछ त नि यो एल भन्दा, this is our long term debt. So L stands for के हुँदो रहेछ? एल भनेको हाम्रो लङ टर्म डेप्ट हो है। लङ टर्म डेप्ट भनेको हामीले कुनै पनि लोन लामो समयको लागि लिएछ हैन, more than a period of 1 year भनेको वर्ष हैन, एक वर्ष पछि, जस्तै 4 वर्ष, 2 वर्ष, 3 वर्ष, मोर देन 1 इयरको लागि लिएको छौँ भने त्यो चाहिँ हाम्रो लङ टर्म डेप्ट हुने भयो। अब यो पनि हाम्रो लाइबिलिटी साइड गर्दैछ नि त। सो लाइबिलिटी कुन साइडमा हुँदो रहेछ हाम्रो? क्रेडिट साइडमा। ल हेर्नुहोस् त, यहाँ हाम्रो कुनै पनि लामो समयमा फिर्ता गर्नुपर्ने लोन छ र? ल यहाँ हेर्नुहोस् है, ब्याङ्क लोन दिएछ, यो हाम्रो लङ टर्म लोन हो। ल कति छ ब्याङ्क लोनको भ्याल्यु? 50,000। सो यसलाई चाहिँ मैले यहाँ ब्याङ्क लोन भनेर राख्नु पर्यो। So bank loan is how much? 50,000.
सो अब यो लामो समयको लोन, डिबेन्चर्स, अरू कुनै पनि लोन छैन। सो त्यही भएर मैले यसलाई पनि टोटल गरेर अनि यहाँ चाहिँ के लेख्नु पर्यो? टोटल लङ टर्म डेप्ट भनेर राखिदिनुहोस् है, टोटल लङ टर्म डेप्ट। ल, अब यति गरेपछि मेरो 2 नम्बरको हेडिङ पनि सकियो। अब म केमा जाँदैछु? 3 नम्बरमा। अब 3 नम्बरमा के आउँदो रहेछ हेर्नुहोस् त, सी। सी भनेको के रहेछ? हाम्रो कन्ट्रिब्युटेड क्यापिटल हो। सो सी भनेको के रे हाम्रो? Contributed capital. अब यसमा चाहिँ हामीले के को कुरा गर्नुपर्छ? एउटा सेयर क्यापिटल अनि एउटा चाहिँ हाम्रो नेट प्रफिट। सो यदि मैले रिटेन अर्निङको कुरा छ भने मैले रिटेन अर्निङ राख्नु पर्यो यहाँ। तर क्वेसनमा मलाई रिटेन अर्निङ केही भनेकै छैन भने मैले डाइरेक्ट मल्टी स्टेपको प्रफिटलाई ल्याएर यहाँ राख्नुपर्छ। सो क्यापिटलमा सबैभन्दा पहिलो कुरा हामीले के को गर्छौँ हेर्नुहोस् त ल, क्यापिटलकै गर्छौँ। सो यहाँ सेयर क्यापिटल भनेर लेखेँ। ल, लाइबिलिटी साइड भनेको क्रेडिट साइडमा गएर हेर्नुहोस् त ल, सेयर क्यापिटल कति दिएछ हामीलाई? 1,50,000 दिएछ। सो यो 1,50,000को एन्ट्री चाहिँ तपाईँले यहाँ गर्नु पर्यो। सो सेयर क्यापिटल भनेर 1,50,000। अब त्यसपछि यसमा तपाईँले के राख्नु पर्दो रहेछ? Net income. So net income भनेको हामीले जुन मल्टी स्टेपमा क्यालकुलेट गरेर फाइनल नेट इन्कम निकालेको थियो नि 45,750, यसलाई पनि तपाईँले यहाँ देखाउनु पर्छ है। सो कति रहेछ? 45,750। अब यो पछि ल हेर्नुहोस् त, हाम्रो सबै आइटम्सहरू कभर भएको छ कि छैन एकपटक तपाईँले रिचेक चाहिँ गर्नुपर्छ। सो डेबिट साइडमा सबै आइटम्सहरू मैले टिक गरेको छु भने क्रेडिट साइडमा पनि सबै आइटम्स टिक भयो। अब एडिसनललाई हेर्नुहुन्छ भने यो चारवटै एडिसनल डाटालाई, इन्फर्मेसन्सलाई मैले दुई पटक ट्रिटमेन्ट गरिसकेको छु, एकपटक मल्टी स्टेप अनि सेकेन्ड टाइम चाहिँ मैले ब्यालेन्स सिट। भनेपछि मेरो सबै ट्रान्ज्याक्सन्सहरू के भएको छ? कम्प्लिट भएको छ। सो तपाईँले अब यो क्यापिटल र नेट इन्कमलाई जोडेर आउटर कलममा लैजानु पर्ने हुन्छ है। ल, प्लस गरेर सो यहाँ आउटर कलममा कति लग्छु? 1,95,750, and I call this total as total के आयो यो मेरो? टोटल कन्ट्रिब्युटेड क्यापिटल आयो। सो यहाँ लेखेँ मैले टोटल कन्ट्रिब्युटेड क्यापिटल। अब यति गरेपछि हाम्रो लाइबिलिटीको पनि सबै कुरा सकियो है। तपाईँले चाहिँ एक्जाममा पेन्सिल र स्केल युज गरेर मात्र लाइन ड्र गर्नु होला। मैले चाहिँ अहिले होइन, यो तपाईँलाई बुझाउनको लागि मात्र गरेको भएर मैले यसरी रफली नै गरेँ। अब यहाँ पछि तपाईँले लास्टमा के लेख्नु पर्दो रहेछ? टोटल लाइबिलिटिज भनेर लेख्नु पर्यो। र टोटल लाइबिलिटिज भनेको हाम्रो 1 प्लस 2 प्लस के हुँदो रहेछ? 3 हुँदो रहेछ। ल, अब माथि गएर हेर्नुहोस् त ल, 1 भनेको हाम्रो करेन्ट लाइबिलिटिज है। ल, कति छ हाम्रो करेन्ट लाइबिलिटिजको टोटल? 55,250। त्यसपछि हाम्रो 2 नम्बरमा छ लङ टर्म डेप्ट। कति रहेछ लङ टर्म डेप्ट भन्दा it is coming to 50,000। अनि 3 नम्बरमा contributed capital, which is equal to कति रहेछ? 1,95,750। सो यो सबैलाई तपाईँले तिनटैलाई एड गर्नुभयो भने हाम्रो टोटल लाइबिलिटिज कति आउँदो रहेछ? 3,01,000 आउँदो रहेछ। ल, अघि मेरो हैन यो ब्यालेन्स सिटको एसेट साइड पनि 3,01,000 आएको थियो। अहिले लाइबिलिटी साइड पनि कति आएछ? 3,01,000 नै आएको छ। सो यो भनेको के हो? This means my balance सिटको मेरो asset and liability sides are equal. So मेरो हिसाब राइट छ, मैले कुनै पनि मिस्टेक गरेको छैन भनेर तपाईँले यसरी पनि बुझ्न सक्नुहुनेछ है। ल, सो आजको लागि म यति नै गर्नेछु। सो यो चाहिँ हाम्रो रि-एक्जाम सिरिज रहनेछ फर 2083 ब्याच। सो तपाईँले डे 1, डे 2 गरेर सिरियल वाइज भिडियो हेर्नुहोला। अनि अब आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, हेल्पफुल भयो कि भएन, केही प्रब्लम छ भने कमेन्ट सेक्सनमा तपाईँले क्वेसन्सहरू ड्रप गर्न सक्नुहुनेछ। अब यदि भिडियो मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। So I will see you in the next video. Thank you everyone.